हेलो गाइस, आज चाहिँ हाम्रो धरानमा ढलाइ भइरहेको छ। पम्प फसेको थियो, भर्खर खुलेर काम चालु भएको छ। धरानको 3 कुनेदेखिभित्र आज चाहिँ धमाधम ढलाइ भइरहेको छ गाइस। मेरो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस् है। बिजोग भयो आज, बिजोग भयो पम्प फसेर। के
हेलो, बाल्लै बाल्ला माथि गएर किन कुद्ने त?
त्यही त भाइ, ढुङ्गामा मात्रै यहाँ रहेछ, तपाईँ पल्लो माथि गइहाल्यो खोइ।
माल बिग्रेछ क्या?
हेर्नु म यही परेको। त्यही त मैले यहाँ परिसकिसक्नु हुन्थ्यो, यहाँ पनि हुन्थ्यो, भेगो आइसक्यो मालमा खै खै रहेछ हौ।
पानी छ तपाईँ गाडीमा?
नराम्रो मान्छे यस्तो हुने, भिडियो गर्ने मान्छे।
यो तलमा छैन तिमीले?
पम्प जाम भएर केटाहरू पुरै हानिदिरहेछ। गलेर के भयो केटा, गाडी बनाऊ ए पम्प फसेर ठोक्ता ठोक्ता हेर। तिमीलाई त चिने पो त, जहिले भिडियो बनाउँदा को को नि। ओ केटाहरू यो पम्प फसेर हेर बिजोग, गाह्रो छ गाह्रो छ। दाजु दाजु के भयो? आज चाहिँ गाई चाहिँ हाम्रो पम्प फसेको अवस्था छ होइन। बिचरा केटाहरू बनाएको बनाइछन्। आज लास्ट, यो चाहिँ लास्ट हो है, पम्पको सकेट जोड्ने लास्ट हो। अब यो सक्ने बित्तिकै काम चालु भइहाल्छ। धरान बजार, आज चाहिँ धरानको साइडमा आएको थियौँ। पहिलो गाडीमै पम्प फसेर बिजोग छ गाई हो, हेर्नु होला है। बिचरा घरवालाहरू पनि हेरिराख्नु भएको छ कहिले बन्छ र चालु हुन्छ भनेर। अब छिटै नै हुन आँटेको छ होइन। कहिलेकाहीँ यस्तै हुन्छ, फस्छ के हुन्छ। आज चाहिँ पम्प फसेर गाई चाहिँ बिजोग छ है। कहिलेकाहीँ यस्तो हुन्छ पम्प फसेर माल जाम भएर खोलेर बल्ल बल्ल माल झारेर बनाएको बनाइछन् केटाहरू। यस्तो छ अवस्था।
चालु भयो यो पम्प ठुलो। बिस्तारै झरिरहेको छ माल, हतार गर्नु हुँदैन क्या, फेरि अघिको जस्तै फस्छ। झर्दैछ बिस्तारै।
यो सरकारी नै हो नि होइन?
नाइ
अहिले 6 बज्नु आँटेको, 6 बज्नु आँट्यो अहिले।
आज चाहिँ धरानमै गाई छ धमाधम हाम्रो साथीहरू काम गरिराख्नु भएको छ। ओ गाई हो, माल ठिक छ भाइ। मेरो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गर्न